केराको बुङ्गाको अचार। नमस्ते सम्पूर्ण साथीमा, आज फेरि पनि हजुरहरूको माझ मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज मैले कोदोको ढिँडो बनाएको छु अनि खसीको झोल बनाएको छु, लोकल खसीको झोल बनाएको छु। ढिँडो खानाको लागि चाहिँ टक्क हाम्रो नेपाली खाना चाहिँ कोदाको ढिँडो टक्क बनाएको छु अनि केराको बुङ्गाको अचार बनाएको छु। आज मैले यहाँ रहेको छ केराको बुङ्गाको अचार, हल्का सलादहरू छ। अब साथी हो कस्तो भयो ल मलाई चाहिँ टक्क एकै ठाउँ राखेर टक्क खानलाई मजा आउँछ। ल झोल राखौँ। ल ल है त साथी हो, खाना सुरु गर्छु। तात तातै छ, उफ, तात तातै मिठो हुन्छ क्या ढिँडो चाहिँ। खुर्सानी पनि साइडमा राख्छु यहाँ। कोदाको ढिँडो एकदम चाम्रो बनाएको छु। अचार अनि टमाटरको अचार छ। ल सुरुको गाँस हजुरहरूको नाममा खान्छु है। आहा कस्तो मिठो भएछ। केराको बुङ्गाको अचार टक्क ढिँडोसँग। दामी भएछ अचार, अमिलो पिरो टक्क लागेछ। मासु पनि खाइदिइहालौँ है। मजाले पकाएछ मासु। यसले चाहिँ साथी हो स्वास्थ्यको लागि नै एकदम राम्रो गर्छ कि फाइदा गर्छ।
टमाटरको अचार पनि। कस्तो हल्लाएको के। मासु। यस्तो कुरकुरे चाहिँ मलाई एकदम मनपर्छ। ओहो, भएको त।
जोर पिरो भयो। टमाटरको अचार दामी ढिँडोसँग खानुको लागि। काती। आज साथी हो यस्तो ढिँडो मिठो भयो कि मलाई केराको बुङ्गाको अचार, खसीको झोल बनाएर कोदाको ढिँडो यस्तो मिठो भयो। आज टन्नै खाएँ, यति धेरै ल्याएको थिएँ, भोक पनि लागेको थियो।
टन्नै खाएँ, मिठो लाग्यो। हस् त साथी हो, बाई बाई।